नमस्कार, टिकटकमा गीतसंगीतसहित फोटो भिडियो हेर्दै आउनुभएको छ। अब टिकटक जसरी नै तपाईले मोबाइल फोनमा समाचार पनि पढ्न पाउनुहुने भएको छ। नेपाली एप डेभलपरहरूले ताजा खबर भन्ने एप डेभलप गर्नुभएको छ र अहिले यो एप चाहिँ तपाईले प्ले स्टोरमा पाउन सक्नुहुन्छ। अब यस भिडियोमा तपाईलाई म ताजा खबर एपका डेभलपर सन्तोष श्रेष्ठज्यूलाई यस एपको बारेमा रिभ्यू दिन गइराख्नु भएको छ। तपाईले सम्पूर्ण भिडियो हेरेर उहाँको एपलाई डाउनलोड गर्न भने नबिर्सिनुहोला।
नमस्कार, म सन्तोष श्रेष्ठ। म लगायत मेरो टिमले निर्माण गरेको यस ताजा खबर मोबाइल एप हामीले यसलाई न्युज सेयरिङ प्लेटफर्मको रूपमा विकास गरेका छौँ। यो यस्तो एप हो जसमा चाहिँ तपाईहरूले टिकटक चलाए जस्तै गरी यसमा पनि तपाईँको त्यही अनुसारको प्रतिभूति तपाईँले पाउनुहुन्छ। जसरी टिकटकमा तपाईँ मनोरञ्जन गर्दै भिडियो हेर्नुहुन्छ, त्यसरी नै यसमा चाहिँ समाचारको पारखीको लागि चाहिँ यो अत्यन्त लाभदायक हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। टिकटकमा जसरी स्क्रोल गर्दै तपाईँले यसमा समाचार पढ्न पाउनुहुनेछ, हैन? पल पलको समाचार तपाईँले न्युज पोर्टलको न्युजहरू तपाईँले सिधै यस एप मार्फत तपाईँले पढ्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। हामीले यसमा अल्गोरिदम प्रयोग गरेका छौँ। यो अल्गोरिदमले चाहिँ तपाईँको इन्ट्रेस्ट अनुसारको न्युजलाई प्रसारण गर्दछ। जसरी तपाईँले टिकटकमा लाइक, कमेन्ट, सेयर, बुकमार्क लगायतको फिचर्स देख्नुहुन्छ, त्यसै गरी यो एपमा पनि तपाईँले लाइक, कमेन्ट, सेयर लगायतको सम्पूर्ण फिचर हुन्छ र त्यही बमोजिम तपाईँहरूको इन्ट्रेस्ट बमोजिम हामीले तपाईँलाई कुन न्युज दिने भनेर डिसाइड गरेर तपाईँहरूलाई न्युज दिन्छौँ। यो एपमा समाचार पढ्दै तपाईँले मनोरञ्जन पनि गर्न सक्नुहुनेछ। तपाईँको लागि हामीले एकदम सुमधुर गीत सङ्गीतहरू समेत हामीले तपाईँहरूलाई त्यहाँ बजाउने गर्दछौँ, जसले गर्दा तपाईँले समाचार पढ्दाखेरि गीत सङ्गीत सुन्दै रमाइलो गर्दै तपाईँले समाचार पढ्न सक्नुहुन्छ, स्क्रोल गर्न सक्नुहुन्छ। तपाईँले स्क्रोल गर्दै गर्दै तपाईँले आनन्दसँगले रिल्याक्सिङ तरिकाले समाचार हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले धेरैवटा समाचारहरू एकैपटक तपाईँले जिगजाग हुने गरी हामीले प्रसारण गर्दैनौँ। एउटा एउटा न्युज स्क्रोल गर्दै तपाईँले आनन्द रमाइलो गर्दै तपाईँले हेर्न पाउनुहुनेछ। र यो ताजा खबरको अर्को विशेषता भनेको यसमा चाहिँ अन्य धेरै सर्भिसहरू पनि हामीले त्यसमा समाहित गरेका छौँ। ती सर्भिसहरूमा चाहिँ जस्तो तपाईँलाई बल्क एसएमएस, यो बल्क एसएमएसको सर्भिस पनि तपाईँले यहीँबाट पाउनुहुन्छ। तपाईँले तपाईँको कन्ट्याक्टमा सेभ भएका मोबाइल नम्बर वा एक्सेलमा भएको मोबाइल नम्बर तपाईँले एकचोटिलाई अपलोड गर्नुभयो भने तपाईँले मोबाइलबाट सिधै तपाईँको मल्टिपल रिसिभर, धेरैवटा रिसिभरलाई तपाईँले एकैसाथ बल्क एसएमएस पनि पठाउन सक्नुहुनेछ। जस्तो यसमा चाहिँ जब दिने र जब खोज्नेलाई समेत यसले चाहिँ सहजीकरण गरेको छ। यो एपमा कर्मचारी चाहिएको अवस्थामा तपाईँले यहाँनिर इन्फर्मेसन अपलोड गर्नुभयो भने जागिर खोजिरहेका महानुभावहरूले त्यहाँबाट सिधै एप्लाई गर्न सक्नेछन् र तपाईँलाई त्यसको जब एप्लिकेसनको इन्फर्मेसन तपाईँहरूलाई उपलब्ध हुनेछ। त्यस्तै तपाईँहरूले यस एपबाट चाहिँ घर जग्गा, बिक्रीका घर जग्गाहरूलाई समेत तपाईँले अपलोड गर्न सक्नुहुनेछ र बिक्रीमा रहेका हजारौँ घर जग्गाहरू पनि तपाईँले हेर्न पाउनुहुनेछ। त्यस्तै यो एपमा अर्को महत्त्वपूर्ण विशेषता भनेको एडभर्टाइजिङ हो है। अहिलेको जमाना एडभर्टाइजिङको जमाना छ। हाम्रो यो एप मार्फत तपाईँले धेरैवटा न्युज पोर्टलमा समेत विज्ञापन दिन सक्नुहुन्छ। यहाँबाट तपाईँले एड पोस्ट गर्दाखेरि मल्टिपल न्युज पोर्टलमा एकसाथ प्रसारण हुन्छ र न्युज पोर्टल एडभर्टाइजिङको क्षेत्रमा यो चाहिँ एउटा कोसे ढुङ्गा साबित भएको छ। किनभने यसमा तपाईँहरूको रिक्वायरमेन्ट अनुसार तपाईँहरूको अब टार्गेट लोकेसन भयो, तपाईँको कति भ्युज दिने, नम्बर अफ भ्युज कति, हैन, सिपिसी, सिपिभी लगायतको धेरै रिपोर्टिङको फिचर्सहरू पनि समेत रहेको छ। र यो एपमा पनि यो विज्ञापन प्रसारण गर्न सकियो भने मल्टिपल न्युज पोर्टलहरूमा पनि तपाईँले यो एप मार्फत विज्ञापन प्रसारण गर्न सक्नुहुनेछ। जब लिस्टिङमा चाहिँ अलिकति हामीले फरक तरिकाले प्रस्तुत गरेका छौँ। जस्तो तपाईँलाई चाहिँ जस्तो जब लिस्टिङ भनेको चाहिँ अहिले यो नेपालमा चाहिँ हामीले सर्वप्रथम एउटा नयाँ तरिकाले सुरुवात गरेको छौँ। यसमा चाहिँ के हुन्छ भने तपाईँले जब कर्मचारी चाहिएको भनेर पोस्ट गर्नुहुन्छ भने तपाईँले कर्मचारी चाहँदाखेरि जुन जब विज्ञापन लगायतको कुराहरूमा खर्च गर्नुहुन्छ, हैन, जब सेन्टरहरू लगायतमा खर्च गर्नुहुन्छ, त्यसमा चाहिँ के हुन्छ भने तपाईलाई कतिजना एप्लिकेसन चाहिएको हो, एकदम मिनिमम कस्ट हुन्छ तपाईको लेस द्यान 100 रुपिस, लेस द्यान 100 रुपिस मा चाहिँ तपाईले यो जब पोस्ट गर्न सक्नुहुन्छ भने तपाईले जब एप्लाई गर्दाखेरि पनि कर्मचारी तपाईँ कर्मचारी हुनुहुन्छ, तपाईले चाहिँ जागिर खोज्दै हुनुहुन्छ भने अब यसबाट एप्लाई गर्दा चाहिँ तपाईले एकैचोटि धेरै सेवा शुल्क जस्तो स्यालेरीको 50% लगायतको कुराहरू हुन्छ नि, या 30% कसरी हुन्छ जब सेन्टरहरूले लिन्छ नि तपाईको सेवा शुल्क। हाम्रो त्यस्तो खालको सेवा शुल्क हुँदैन। तपाईले एप्लाई गर्नुहुन्छ भने तपाईको दुई खालको हुन्छ, एउटा नर्मल मोडमा एप्लाई गर्ने र एउटा एक्सप्रेस मोडमा एप्लाई गर्ने, हैन। यसको छुट्टा छुट्टै फिचर्स हुन्छ। नर्मल मोडमा एप्लाई गर्दाखेरि तपाईको रु 10 रुपियाँ मात्रै लाग्छ भने एक्सप्रेस मोडमा एप्लाई गर्दा चाहिँ रु 100 लाग्छ, तपाईको यति लाग्ने हो है। त्यस पछाडि हामीले ती चाहिँ जब जागिर प्रदायक कम्पनीमा सिधै तपाईहरुलाई कम्युनिकेसन उपलब्ध गराउँछौँ, हैन। त्यसले गर्दा तपाईहरु सिधै एक्सेस हुने र त्यहाँ गएर तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। यसमा हामीले चाहिँ तपाईहरुलाई कम्युनिकेसन मात्रै गराउने पाटो हुन्छ। तपाईहरुले त्यस पछाडि र कम्पनीलाई पनि तपाईहरुले एप्लाई गरेको इन्फर्मेसन हामी उपलब्ध गराएपछि तपाईहरुलाई सिधै कम्पनीले हायर गर्न सक्नेछ। र छोटो मिठो र सरल र सहज तरिकाले र कम खर्चमा जब खोज्ने र कर्मचारी खोज्ने दुईटैलाई चाहिँ मध्यस्थकर्ताको रूपमा पनि यो एप चाहिँ साबित हुने देखिन्छ र तपाईहरुलाई उपयोगी हुनेछ। त्यसैले धेरैवटा फिचर्सहरू राखेर हामीले यो ताजा खबर एप बनाएका छौँ। तपाईको मेन एपको थिम भनेको तपाईहरुले यसबाट चाहिँ समाचारको नयाँ शैलीमा तपाईहरुले पाउनुहुनेछ, एकदम मनोरञ्जन गर्दै पाउनुहुनेछ। समाचार हेर्नमा तपाईलाई चाहिँ एउटा असल साथीको रूपमा तपाईले प्रयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेको छौँ। र त्यसका साथसाथै bulk SMS, real estate advertising, job listing लगायत धेरै सुविधाहरू समेत राखेर हामीले यो एप विकास गरेको हुनाले आशा छ तपाईहरुलाई यो एप मन पर्नेछ। त्यसैले हजुरहरूले प्ले स्टोरमा ताजा खबर टाइप गरेर सर्च गर्नुहोला। त्यसमा चाहिँ ताजा खबरको अरू एप पनि देखिन सक्छ। त्यसमा चाहिँ हाम्रो लोगो यो निलो कलरको ताजा खबर लेखिएको निलो कलरको लोगो छ, जसमा चाहिँ मोबाइलको फोटो र हात यस्तो गरेको आइकन छ। तपाईले स्क्रिनमा पनि देखिरहनु भएको छ। यो खालको लोगो भएको एप डाउनलोड गर्नुहोला, तपाईलाई धेरै काम लाग्नेछ। र अब म तपाईहरुलाई यो एप कसरी डाउनलोड गर्ने र कसरी चलाउने भन्ने कुरा म तपाईलाई बताउन गइरहेको छु। अब म तपाईलाई ताजा खबर एप कसरी डाउनलोड गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। सर्वप्रथम तपाईले प्ले स्टोर खोल्नुहोस्, त्यसपछि सर्चमा जानुहोस् र सर्च बारमा टाइप गर्नुहोस् ताजा स्पेस खबर। ताजा खबर तपाईले सर्च गर्नुभएपछि अनि तपाईको यहाँनिर यो ताजा खबर सन्तोष श्रेष्ठ लेखिएको एप देख्नुहुनेछ। यहाँनिर तपाईले स्क्रिनमा देखिरहनु भएको छ, निलो कलर छ, हातमा मोबाइल भएको आइकन छ, हातमा मोबाइल, पछाडि स्क्रिन र माथि चाहिँ माइक जस्तो भएको लोगो छ नि, निलो कलरको ताजा खबर VN लेखेको छ। यो ओपन गर्नुहोस् र यहाँनिर तपाईले इन्स्टल भन्ने देख्नुहुनेछ, इन्स्टल गर्नुहोला। अब ताजा खबर इन्स्टल भइसक्यो। अब तपाईको फोनमा जानुहोस्, तपाईले देख्नुहुनेछ ताजा खबर इन्स्टल भइसकेको छ तपाईको एन्ड्रोइड फोनमा। अब तपाईले यसलाई ओपन गर्नुहोस्। ओपन गर्ने बित्तिकै तपाईको allow Taja Khabar to access phone and media भन्छ, यो तपाईले अलाउ गर्नुहोला। यो अलाउ गर्नु भएन भने तपाईकोमा चाहिँ गाना बज्दैन है, तपाईले अलाउ गर्नै पर्छ अनि तपाईकोमा गाना बज्छ। अलाउ गरेँ मैले। अब तपाईको गाना, अब अर्को तपाईको अनलाइन खबरबाट न्युज आएको छ, माओवादीले अब कसैको बैशाखी टेक्दैन प्रचण्ड। त्यस्तै तपाईले स्क्रोल गर्दै हेर्नुहुन्छ, तपाईले यहाँनिर दाहिने साइडमा माथि लाइकको बटन देख्नुहुन्छ। तपाईले लगइन गर्नुभएको छ भने यहाँ तल छ नि मान्छे जस्तो आइकन, यसबाट तपाईले लगइन गर्न सक्नुहुनेछ है। लगइन तपाईको लगइन को लागि चाहिँ तपाईको साइन अप गर्नुपर्ने हुन्छ। तपाईले न्युज हेर्नको लागि चाहिँ तपाईले लगइन गर्नु जरुरी छैन, तपाईले मजाले न्युज हेर्नुहोस् हैन।
तर तपाईले लाइक गर्नुपर्ने भयो, कमेन्ट गर्नुपर्ने भयो, बुकमार्क राख्नुपर्ने भयो, पछि इम्पोर्टेन्ट लाग्यो भने पछि हेर्न जरुरी भयो भने बुकमार्क गर्नुपर्छ, त्यो गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँ लगइन छ भने चाहिँ तपाईको यहाँनिर बुकमार्क गर्न सक्नुहुन्छ। कमेन्ट गर्दाखेरि तपाईको लगइन छ भने तपाईको कमेन्ट गर्न पाउनुहुन्छ है। त्यस्तै फर युमा आएको छ सेतो पार्टीको, त्यस्तै यो मुलुकी खबरको आएको छ ट्रेन्डिङमा। तपाईको ट्रेन्डिङमा मतलब धेरैजनाले इन्ट्रेस्ट दिएको न्युज चाहिँ तपाईको ट्रेन्डिङमा आउँछ। यो चाहिँ तपाईको करिब 4वटा न्युज चाहिँ हामीले ट्रेन्डिङमा उपलब्ध गराउँछौँ है। यो चाहिँ धेरैले मन पराएको, आशा छ तपाईँले पनि मन पराउनु हुनुहुन्छ होला भनेर हामीले ट्रेन्डिङमा हालेको छौँ। अब फेरि तपाईँलाई फर युमा दियो, तपाईँको फर युमा चाहिँ तपाईँको धेरै इन्ट्रेस्टहरू हुनसक्छ, तपाईँले लाइक गरेको हुनसक्छ, कमेन्ट गरेको हुनसक्छ, या तपाईँले धेरै बेर त्यसलाई हेर्नुभएको छ हैन, तपाईँले इन्ट्रेस्ट दिनुभएको छ भने तपाईँलाई चाहिँ नेक्स्ट टाइम तपाईँलाई फर युमा त्यही न्युज पोर्टलको न्युज दिन्छ है। अब यहाँ सेतो पार्टीको आयो, अखिल क्रान्तिकारीको भन्ने आयो हैन, तपाईँले माओवादीले यो आयो, तपाईँको लेटेस्ट न्युजमा, लेटेस्टमा तपाईँको भर्खरको न्युज आउँछ, भर्खर घटेका है। तपाईँले यसरी स्क्रोल गर्दै हेर्न सक्नुहुन्छ है। ल मजा गर्नुहोस्, आजै तपाईँले ताजा खबर एप डाउनलोड गर्नुहोस् र आफ्नो न्युजको सहकर्मी बनाउनुहोस् र तपाईँ अरूभन्दा एक कदम अगाडि बढ्नुहोस्। देशमा घटिरहेका घटना परिघटना हैन, जानकारी लगायतका कुराहरू तपाईँले तुरुन्त थाहा पाउनका लागि तपाईँले यो ताजा खबर एप प्रयोग गर्नुहोस् है। सबैलाई शुभकामना छ। अब म तपाईँलाई ताजा खबरको अन्य फिचर्सहरू बताउँछु। जस्तो तपाईँले तल हेर्नुहोला, लास्टमा मुनि हेर्नुहोला, एउटा मान्छेको चिन्ह छ, अघि पनि भने यो लगइन गर्ने ठाउँ हो र लगइन गर्नलाई तपाईँको अकाउन्ट हुनुपर्छ। अकाउन्ट बनाउनु भएको छैन भने यहाँनिर तपाईँले तल मान्छेको चित्रमा यहाँ साइन अप भन्ने छ, तपाईँले साइन अप गरेर तपाईँले तुरुन्त इन्स्ट्यान्ट अकाउन्ट बनाउन सक्नुहुन्छ है। तपाईँले केही इन्फर्मेसन्स हालेर अकाउन्ट बनाउनु होला, तपाईँलाई पासवर्ड तपाईँलाई इन्स्ट्यान्टली तपाईँलाई ओटिपी मार्फत तपाईँको एसएमएसमा पासवर्ड आउँछ, पासवर्ड सेभ राख्नुहोला, तुरुन्त पासवर्ड चेन्ज गर्नुहोला है। तपाईँले यहाँनिर साइन अप गर्नलाई म तपाईँलाई सिकाउँदैछु है। यहाँनिर मैले साइन अपको बटन खोलेँ, तपाईँको यहाँनिर आयो। अब तपाईँले यहाँ फुल नेम भनेको नेम हाल्नुहोला अनि तपाईँको रजिस्टर तपाईँकै नाममा भएको मोबाइल नम्बर है, अरूको प्रयोग नगर्नुहोला, तपाईँकै नाममा भएको मोबाइल नम्बर हाल्नुहोला अनि तपाईँको इमेल हाल्नुहोला है। तपाईँको यो ओटिपी भेरिफाई भएपछि मात्रै तपाईँको युजर एकाउन्ट बन्छ है। तपाईँलाई हामीले मोबाइलमा पासवर्ड पठाएको हुन्छौँ, त्यो भेरिफाई गर्नुभएपछि मात्रै तपाईँको भित्र छिर्न पाउनुहुन्छ। तपाईँको एड्रेस हाल्नुहोला, तपाईँ कुन लिङ्गमा हुनुहुन्छ, जस्तै तपाईँको एड्रेसमा हाल्नलाई तपाईँले सुरुमा जस्तै तपाईँ कुन हुनुहुन्छ, कोशी प्रदेश, तपाईँको अब डिस्ट्रिक्ट कुन छ, ल डिस्ट्रिक्ट आयो, जस्तै तपाईँको मोरङ छान्नुहोस् अथवा तपाईँ कहाँ बस्नुहुन्छ त्यहाँको जिल्ला छान्नुहोस्। त्यस पछाडि अब तपाईँको सहर है, यहाँनिर सिटी, जस्तै तपाईँको सिटीमा आउँछ, तपाईँको लिस्ट झर्छ, तपाईँ कुन ठाउँको हो तपाईँले सट्ट छानेर अब तपाईँले गर्नुहोला। जस्तो म छान्छु मोरङ जिल्ला छाने, अब सिटीमा अब म मेरो एड्रेस हाल्दैछु म, जस्तो विराटनगर मेट्रोपोलिटन सिटी, ठिक छ। अब तपाईँको जेन्डरमा फिमेल फिमेल हाल्नुहोला, के छ है। तपाईँको अक्युपेसन्समा तपाईँ कुन हुनुहुन्छ हैन, त्यही अनुसार मिल्ने तपाईँलाई सुइटेबल कुन छ, कुन गरिदिनुहुन्छ मिल्ने तपाईँले हाल्नुहोला है। अब क्याप्चा कोड भनेको छ, तपाईँले 6675 देखिरहनु भएको छ नि, यो 6675 नै तल हाल्नुहोला, तर तपाईँकोमा जे देखिएको छ त्यो हाल्नुहोला है। मेरोमा देखिएको छ 6675, यो हाल्नुहोला। अब तपाईँको एउटा प्रमोसनल कोड छ है, यो प्रमोसनल कोड चाहिँ तपाईँले हाल्नुभयो भने तपाईँले विभिन्न अफरहरू पाउनुहुन्छ फ्युचरमा। र यो प्रमोसन कोड चाहिँ तपाईँलाई कसले एप इन्स्टल गर्नलाई चाहिँ तपाईँलाई इम्प्रेस गर्नुभएको छ, उहाँहरूलाई प्रोमो कोड दिइएको हुन्छ। तपाईँलाई चाहिँ उहाँले चाहिँ तपाईँलाई रिफर गर्नुभएको छ भने उहाँको प्रोमो कोड हालिदिनु होला है। त्यसो गर्दाखेरि तपाईँले भोलि फ्युचरमा तपाईँलाई कुनै अफरहरू चाहिँ हामीले प्रोमो कोड हाल्नुभएकोहरूलाई चाहिँ हामीले विशेष प्राथमिकताका साथ अफरहरू तपाईँहरूलाई दिँदाखेरि यो प्रोमो कोड भएकोहरूलाई हामी दिन्छौँ। केही छैन भने तपाईँले आफै आएर इन्स्टल गर्नुभएको हो भने प्रोमो कोडमा खाली छोड्नुहोस्। अब तपाईँको टर्म्स एन्ड कन्डिसन्स, हाम्रो बल्क एसएमएस र एडभर्टाइजिङको पोलिसीलाई म मान्छु, टिक लाउनुहोस्। म चाहिँ यो इन्फर्मेसन मैले आफै हालेको हो भन्ने यसलाई पनि टिक लाउनुहोस् हैन। र मेरो मोबाइल मेरै नाममा रजिस्टर छ है भन्ने लगायतका कुराहरू तपाईँले टिक लगाइदिनुहोस्। ल यति गर्नुहोस्। अब तपाईँले रजिस्टरमा थिच्नुहोस् तल बटनमा। यति गरेपछि तपाईँको अब रजिस्टर हुन्छ। तपाईँको माथिको मोबाइल नम्बर र तपाईँको मोबाइल नम्बरमा चाहिँ त्यो नम्बरमा तपाईँलाई एउटा ओटिपी पठाइनेछ, त्यो भनेको पासवर्ड हो। तपाईँले अब यति आएपछि अब तपाईँ ब्याक गर्नुहोला। अब यहाँनिर मोबाइल नम्बर अहिले तपाईँले हालेको हाल्नुहोस् र पासवर्ड चाहिँ तपाईँको मोबाइलमा आएको कोड हाल्नुहोस्। मैले लगइन गरेँ। अब तपाईँले ब्याक गर्नुहोला। अब तपाईँ लगइन भइसक्नु भएको छ, तपाईँको प्रोफाइल यहाँ देखिनेछ है। अब तपाईँको अरू सर्भिसहरू देख्छ। अब तपाईँको न्युज बाहेक अन्य सर्भिसहरू इनेबल भयो, जस्तो एसएमएस लेखेको छ नि तल फुटरमा हेर्नु त, एसएमएस, एडिएस, बुस्ट र यो हातको चिन्ह छ सर्भिसहरू है। अन्य सर्भिसहरू तपाईँले अब देख्न सक्नुहुन्छ है। अब म तपाईँलाई एसएमएस गर्दैछु। एसएमएस जाँदा यहाँ थिच्नुहोस्। अब तपाईँको अलाउ ताजा खबर टु एक्सेस your contacts भनेको छ, तपाईँले अलाउ गर्नुहोला। तपाईँको कन्ट्याक्टमा भएको मोबाइल नम्बर रिड गर्ने हो यसले होइन। अब तपाईँले त्यसमा एसएमएस पठाउन सक्नुहुन्छ। ल अलाउ गर्नुहोला। तपाईँको जति पनि छ यहाँनिर तपाईँको मोबाइल नम्बरहरू देखियो है, नामसहित देखियो। अब तपाईँले कसलाई पठाउनु टिक लाउनु होला है। तपाईँले सिधै एक्सेलमा गएर पनि तपाईँले अपलोड गर्न सक्नुहुन्छ। अब यहाँ दुईवटा नम्बर छ भने कुन हो छान्नु होला, यसरी टिक लाउँदै जानु होला है। तपाईँ जति टिक लाउँदै गर्नुहुन्छ तल त्यति लिस्टमा तपाईँको मोबाइल नम्बर यहाँनिर देखिँदै जानेछ। तपाईँले टिक लाउँदै जानु होला, कसलाई जरुरी छ तपाईँले पठाउनु होला है। एक्सेलमा छ भने पनि तपाईँले एक्सेलबाट पनि डाइरेक्ट अपलोड गर्न सक्नुहुन्छ। भित्र सर्भिसमा गएर कन्ट्याक्ट फोन बुकमा गएर तपाईँले एड एक्सेल अपलोड गर्दा पनि सक्नुहुन्छ। तपाईँको मोबाइल नम्बर छ भने झन् सबैभन्दा सरल तरिकाले तपाईँले एसएमएस पठाउन सक्नुहुन्छ। ल यति तपाईँले छानियो, 18 8 सेलेक्टेड कन्ट्याक्ट्स 18 भन्ने आएको छ, तपाईँले नेक्स्ट गर्नुहोला। अब तपाईँले यहाँनिर अब तपाईँको एसएमएसको पेज आयो है। यसमा के के देख्नुहुन्छ, more services, ADS, boost SMS भन्ने आयो। अब तल के छ, send SMS to multiple receivers भनेपछि एसएमएस धेरैवटा रिसिभरमा पठाउने। तपाईँको ब्यालेन्स छ पोइन्ट है। यहाँ तपाईँलाई प्राइस लेखेको छ 300 points per page. 300 points भनेको चाहिँ तपाईँको 1 रुपियाँ रिचार्ज गर्दा 300 पोइन्ट आउँछ है। भनेपछि 300 पोइन्ट्स भनेको तपाईँको 1 रुपियाँ लाग्न जान्छ। अब तपाईँले म्यासेज तपाईँले लेख्नुमा राइट एसएमएसमा तपाईँले थिच्नु होला। तपाईँले यहाँ footer SMS will be added at last भनेर देख्नु भएको छ नि, यो फुटर म्यासेज चाहिँ तपाईँको अन्तिममा है। म्यासेज तपाईँले के लेख्नुहुन्छ त्यसको लास्टमा सेन्डर भनेर अनि तपाईँको मोबाइल नम्बर आउँछ। सेन्डर भन्छ अनि तपाईँको मोबाइल नम्बर आउँछ। अनि तपाईँले तपाईँको आइडेन्टिटीको लागि है। ल अब म म्यासेज लेख्दैछु, hi this is bulk SMS। अब तपाईँले लेख्नुभयो म्यासेज। अब तपाईँको यहाँ देखिएको छ एक पेज 16 क्यारेक्टर भन्ने हुन्छ। तपाईँको ब्यालेन्स डिडक्ट हुन्छ है। यो ब्यालेन्स तपाईँको छैन भने तपाईँले यहाँ रिचार्ज भन्नेमा गएर रिचार्ज पनि गर्न सक्नुहुन्छ। अहिले म तपाईँलाई रिचार्ज गर्ने तरिका पनि सिकाउँछु है। इसेवाबाट सिधै हुन्छ, तपाईँको कुनै कसैलाई भनिरहनु परेन, तपाईँले आफै रिचार्ज गर्दा इसेवा आइडीबाट सिधै तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ र तुरुन्त इन्स्ट्यान्टली तपाईँको अकाउन्टमा ब्यालेन्स बढ्छ है। यसमा तपाईँको कसैको प्रयोग गर्नु पर्दैन। तपाईँले यो बल्क एसएमएस टर्म्स एन्ड कन्डिसनलाई टिक लाउनु होला हो। अब यहाँ तल के आएको छ, Bulk SMS terms and conditions हेर्न चाहनुहुन्छ भने क्लिक टु भ्यूमा जानु होला। तपाईँको 18वटा मोबाइल सेलेक्टेड भएको छ। कुन कुन मोबाइल चाहिँ यहाँ तपाईँले देख्नुभयो। अब तपाईँले यहाँ सेन्ड नाउमा थिचिदिनु होला। सेन्ड नाउमा थिच्ने बित्तिकै तपाईँको यो 18वटा मोबाइल नम्बरमा यी message hi this is bulk SMS भनेर लेख्नु भएको छ, यो म्यासेज जान्छ। सेन्ड now यो हरियो कलरको बटनमा थिच्नु होला, गइहाल्छ। अब तपाईँको अलरेडी एक्सेलमा अपलोड गर्नु भएको छ भने यहाँनिर send to all from phone book भनेको छ नि, हो यसमा तपाईँले सेन्ड टु अल कन्ट्याक्टमा क्लिक गरिदिनु भयो भने तपाईँको अलरेडी तपाईँको कन्ट्याक्टमा यहाँ भ्यू कन्ट्याक्टमा तपाईँले देख्नुहुन्छ, यहाँनिर हेर्नु होला। जस्तो यहाँ कन्ट्याक्टमा कुन कुन नम्बर छ तपाईँले सर देख्नुहुन्छ। तपाईँले एकचोटि म्यासेज पठाइसकेपछि तपाईँको यहाँ कन्ट्याक्टमा आएर बसिया हुन्छ। एक्सेल छ भने एक्सेलबाट तपाईँलाई म भरे सिकाउँछु, त्यहाँबाट तपाईँले हाल्ने है। तपाईँको सेन्ड टु अल कन्ट्याक्टमा हेर्दा सम्पूर्ण कन्ट्याक्टमा तपाईँले एक्सेलबाट अपलोड गर्नुभएको छ अथवा एकचोटि म्यासेज पठाइसक्नु भएको छ, कन्ट्याक्टमा बसेको हुन्छ, त्यसमा पठाउनु पऱ्यो भने यहाँ जाने।
त्यस्तै तपाईले ती कन्ट्याक्टलाई ग्रुपिङ गर्नुभएको छ, ग्रुपिङ पनि गर्न मिल्छ है। त्यो सर्भिसभित्र गएर तपाईले कन्ट्याक्टलाई वान बाई वान ग्रुपिङ गरेर, जस्तो फ्रेन्ड्स भन्दा फ्रेन्ड्सलाई मात्रै जाओस्, फ्यामिली भन्दा आफ्नो फ्यामिली मेम्बरलाई जाओस् हैन, कलिग्स भनेर तपाईले सहकर्मीहरूलाई छान्नु भएको छ भने सहकर्मीलाई जाओस्। त्यस्तै तपाईको हैन काम, तपाईको संस्था लगायत कस्तो कस्तो ग्रुप हुन्छ जरुरी हैन, जस्तो डक्टर्स भन्दा डक्टर, नर्स भन्दा नर्स, यसरी तपाईले ग्रुपिङ गर्ने। यहाँनिर जस्तो मैले मालपोत भन्ने बनाएको छु, एउटा अफिस भन्ने बनाएको छु हैन, यसरी ग्रुप गर्दा अफिस बनाएर अफिसको साथीहरूलाई मात्रै जाने हुन्छ। अब तपाईले यस्तो अफिस भन्दै, अब तपाईले के गर्ने भन्दाखेरि यो अफिसमा कुन कुन नम्बरहरू तपाईले एड गर्नुभएको छ उता ग्रुप म्यानेजमेन्टमा गएर यी पनि क्रिएट ग्रुप भनेर दिएको छ हैन। तपाईको पहिले कन्ट्याक्ट अपलोड हुनु पर्यो, त्यस पछाडि ग्रुपिङ गर्न पाउनुहुन्छ है। अपलोड गर्न तपाईले एक्सेल पनि प्रयोग गर्नुहुन्छ र म्यानुअली पनि त्यहाँ फोन बुकमा गएर भित्र सर्भिसेसभित्र गएर फोन बुकमा गएर तपाईले म्यानुअली पनि अपलोड गर्न सक्नुहुन्छ है। एक्सेलमा छ भने सर्रै भइहाल्छ ल। CSV भन्ने फाइल हुन्छ एक्सेलमा, त्यो सेभ गर्नु होला, CSV मा तपाईको अपलोड हुन्छ। अब यसरी तपाईले ग्रुपिङ गर्नुभएको छ भने अब एकचोटिलाई मेहनत गर्नुभयो, पछिसम्मलाई काम दिन्छ। अब तपाईले सेन्ड टु ग्रुपमा थिच्नु होला है। यो बटन चाहिँ जुन जुन हो त्यही त्यही बटन थिच्ने है, तपाईलाई चाहिएको कुन छ त्यो गर्नु होला, सबैमा नगर्नु होला। माथि तपाईले कन्ट्याक्ट तपाईको फोन बुकबाट नम्बर तान्नु भएको छ भने यो सेन्ड नाउमा जानु होला। तपाईको कन्ट्याक्टमा अलरेडी अपलोड भएको कन्ट्याक्टमा सबैलाई एकैसाथ पठाउने हो भने सेन्ड टु अल कन्ट्याक्टमा जानु होला। तपाईले त्यसमा पनि ग्रुपिङ गर्नुभएको छ भने अफिस, फ्रेन्ड्स, फ्यामिली गर्नुभएको छ भने यो ग्रुपिङमा यहाँ जानु होला र सेन्ड टु ग्रुप हो, यति हो है। तपाईको ब्यालेन्स चाहिँ त्यति हुनुपर्छ। एसएमएसको नियम थाहा छँदैछ, टेलिकम अपरेटरहरूले एक पेज अनुसार पैसा लिन्छ हैन, पर पेज कति छ, कतिवटा पेज छ त्यतिवटा एसएमएस जाने हुन्छ, रेट त्यसरी नै टेलिकम अपरेटरले काट्ने हुन्छ। तपाईले त्यो चाहिँ ब्यालेन्स तपाईले मेन्टेन गर्नु होला है। त्यतिवटा नम्बर अफ मोबाइल कति, पेज कति मेन्टेन गर्नु होला अनि कति लाग्छ तपाईको त्यसबाट ब्यालेन्सबाट काटिन्छ। पैसा छैन तपाईले रिचार्जमा बटनमा थिच्नुहोस्। यहाँ रिचार्जमा अब तपाईको रिचार्ज पेज खुल्छ र मैले रिचार्जमा क्लिक गरेँ, हेर्नु है, रिचार्जमा क्लिक गरेपछि यो विन्डो आउँछ। यो सर्भिसेसभित्र पनि तपाईले देख्नुहुन्छ, यी सबै सर्भिसहरू तपाईले देख्नुहुन्छ। ग्रुप एसएमएस, शुभकामना एसएमएस, पहिले तपाईलाई रिचार्ज बताइहाल्छु, त्यसपछि यी कुराहरू भन्छु है। रिचार्ज गर्न तल तपाईको यहाँनिर हेर्नुहोला, रिचार्ज भन्ने अप्सन छ, रिचार्ज पोइन्ट्स भन्ने छ, तपाईले यहाँ जानुहोला, रिचार्जमा थिच्नुहोला। थिचिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ई रिचार्ज क्रेडिट पोइन्ट्स भन्ने आउँछ। रिचार्ज अभाइलेबल ब्यालेन्स तपाईँको यति छ। अब रिचार्ज पोइन्ट्समा तपाईँले यहाँ देख्नुहुन्छ, जस्तो मैले अघि पनि भने रेट भनेको 1 रुपियाँमा 300 पोइन्ट आउँछ है, त्यसैले मल्टिप्लाई हुन्छ। तपाईँले 15,000 क्रेडिट पोइन्ट 50 रुपियाँमा हुन्छ है। अनि त्यस्तै 30,000 क्रेडिट पोइन्ट 100 रुपियाँमा रिचार्ज हुन्छ। तपाईँको पोइन्ट चाहिँ 300ले मल्टिप्लाई हुन्छ। 200, 500, 1000, 5000, 10,000, तपाईँले 50,000सम्मको तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ। त्यही अनुसारको पोइन्ट तपाईँको बढ्छ। अब रिचार्ज गर्नलाई यो प्लस छ नि, आइडीको मुनि प्लस साइन छ नि, जस्तो तपाईँले 50 रिचार्ज गर्नु पर्यो, आइडीको मुनि प्लस साइनमा थिच्नु होला, यहाँनिर प्लस है, यो आइडी मुनि प्लसले चाहिँ उसमा अब एक्सनमा बाई now भन्ने छ, यो बाई नाउमा थिच्नु होला। बाई नाउमा थिचेपछि तपाईँलाई अब पेमेन्ट समरीमा हामी पेमेन्ट समरीमा जान्छ है। त्यसमा क्रेडिट पोइन्ट 15,000 50 रुपिज लाग्दछ। यसमा क्लिक टु पेमा जानुहोला, पे विथ इसेवा भन्ने बटन छ, पे विथ इसेवामा जानुहोला। अब तपाईँको यो सर्भिस भनेको भिसञ्चार अनलाइन प्रालीले दिएको हुनाले अब तपाईँको यहाँनिर भिसञ्चार अनलाइन प्रालीको खातामा तपाईँको 50 रुपियाँ तपाईँले यहाँबाट पे गर्न सक्नुहुन्छ। 50 आउँछ। तपाईँले यहाँ इसेवा लगइन गर्नुहोला। यो इसेवाको पेज खुलेको छ, इसेवाको वेबसाइट खुलो। अब तपाईँले 50 रुपियाँको यहाँ प्रिभ्यू देख्नुभयो। अब तपाईँले यहाँ इसेवाको मोबाइल नम्बर, इमेल के छ हाल्नुहोला, पासवर्ड हाल्नुहोला, अनि तपाईँले यहाँ लगइन गर्नुहोला, इसेवाभित्रको लगइन है। अनि तपाईँले त्यहाँनिर लगइन गर्ने बित्तिकै तपाईँलाई इसेवाले ओटिपी पठाउँछ। त्यो ओटिपी हाल्ने बित्तिकै तपाईँले यो 50 रुपियाँ भिसञ्चार अनलाइनलाई तिर्न सक्नुहुन्छ र तुरुन्तै तपाईँको रिडाइरेक्ट हुन्छ पेज रिडाइरेक्टबाट तपाईँको हाम्रो होम पेजमा यहाँ आइपुग्छ है। तपाईँको ब्यालेन्स चाहिँ तपाईँको यहाँनिर आएर देखिहाल्छ है, क्रेडिट ब्यालेन्स भनेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले एसएमएस पठाउन सक्नुहुन्छ र भिसञ्चारको अन्य सर्भिसहरू खरिद गर्न सक्नुहुन्छ। अब म तपाईँलाई यो हाम्रो सर्भिसेसको बारेमा एपको सबैभन्दा लास्टमा यहाँ तल मेनु छ नि, यो हातको चिन्ह, यो यहाँ थिच्दाखेरि आउने है यो सर्भिसेसहरू।
ल यो यहाँ थिच्दाखेरि आउने सर्भिस, यो सर्भिसेस देखियो। जस्तो तपाईँलाई एसएमएस शुभकामना भन्ने छ। एसएमएस शुभकामना तपाईँको अलरेडी जस्तो happy birthday, happy Christmas, sad SMS, breakup SMS हैन, विभिन्न चाडहरूको एसएमएस, ईद, बकरिद लगायतको धेरै किसिमको एसएमएस, रेडिमेड एसएमएसहरू हामीले राखेका छौँ। तपाईँले सिम्पली सिलेक्ट गर्ने, मोबाइल नम्बर छान्ने, सेन्ड गर्ने है। यो एसएमएस शुभकामना चाहिँ यस्तो छ, तपाईँलाई धेरै सजिलो होस् भनेर एसएमएस शुभकामनाको टेम्प्लेटहरू राखेको छु। ल हेर्नु होला। जस्तो ह्याप्पी दसैँ छ, ह्याप्पी बेबी सावर छ। बेबी सावरमा तपाईँ यो पठाउनु भने we are wishing you a magical and memorable few years of upcoming babyhood, all the best, we love you. यो पठाउनु मन लाग्यो बेबी सावरको, यहाँ प्लसमा थिच्ने, सेन्ड this गर्ने है। तपाईँको यो आउँछ, तपाईँको क्रेडिट पोइन्ट कति काटिन्छ यहाँ देखिन्छ, अनि तपाईँको मेसेज यो आउँछ। अब तपाईँले यहाँबाट के गर्ने, कसलाई छान्ने, यहाँ तपाईँको कन्ट्याक्ट छान्ने हैन। कन्ट्याक्ट छानेपछि अनि तपाईँले इन्स्ट्यान्टमा गएर यो भाया क्रेडिट पोइन्टमा जानु होला, तपाईँको तुरुन्त म्यासेज जान्छ है। तपाईँले यसरी म्यासेज गर्न सक्नुहुन्छ। अब तपाईँले अन्य सुविधा बल्क एसएमएस, ग्रुप एसएमएस भन्ने यहाँबाट पनि तपाईँले पठाउन सक्नुहुन्छ। त्यसपछि एसएमएस बुस्टिङ, यो एसएमएस बुस्टिङ भनेको चाहिँ तपाईँको के हुन्छ भने एसएमएसबाट विज्ञापन पठाउने है। यहाँ तपाईँले स्पष्ट लेखेको छ, if you don't have the customers mobile number, this feature is the best for you to reach to the potential customers to among our customers among our 20 million users in the location you have chosen. तपाईँले यसबाट चाहिँ एसएमएस तपाईँको मोबाइल नम्बर छैन भने पनि हाम्रो युजर्सहरूलाई है, हाम्रो युजर रजिस्टर्ड युजर्सहरूलाई तपाईँले एसएमएसबाट विज्ञापन पठाउन सक्नुभयो। जस्तो तपाईँले लोकेसन छान्नुहोस्, जस्तो तपाईँले कुन जिल्ला हो त्यो जिल्ला छान्ने, त्यस पछाडि तपाईँले एसएमएस कति क्वान्टिटी छ है, जस्तो 4 एसएमएस फर डेमोको लागि हैन। तपाईँको क्रेडिट ब्यालेन्स हामीले सुरुमा 600 पोइन्ट दिएको हुन्छौँ, त्यो क्रेडिट ब्यालेन्सबाट यो काटिने है, फर the first टाइमको लागि मात्रै हो, त्यस पछाडि तपाईँको शुल्क लाग्छ। 200 एसएमएसको यति यति पोइन्ट हुन्छ, तपाईँलाई स्पष्ट लेखेको छ। अब यहाँबाट तपाईँले कति एसएमएस छान्ने, जस्तो तपाईँ 200 एसएमएस अरे, ल लोकेसन सुर्खेत लोकेसनमा है, मार्केटिङ के छ तपाईँको फाइन्डिङ न्यू कस्टमर्समा जाने। अब तपाईँले बल्क एसएमएस टर्म्स एन्ड कन्डिसन्सलाई तपाईँले टिक लाउने। अब तपाईँले सेन्ड now भन्ने छ या फ्युचर डेटमा पठाउने पनि छ तपाईँको है। तपाईँले सेन्ड now भने अहिले पठाउनुहुन्छ भने तपाईँको भेरिफाई हुन्छ, तपाईँले के म्यासेज लेख्नु भएको छ त्यो चाहिँ यो बल्क यो बुस्टमा चाहिँ तपाईँको एसएमएस हामीले विज्ञापन भएको हुनाले भेरिफाई गरेर रुल्स रेगुलेसन्स मिट गर्छ गर्दैन, त्यो मिट गर्छ नेपालको कानुन अनुसारको छ, मिल्छ, नमिल्ने छ भने चाहिँ हामी एप्रुभ गर्दैनौँ। तपाईँको भेरिफाई गरेर हामीले अप्रुभ गर्ने बित्तिकै अनि तपाईँको सम्बन्धित लोकेसनमा विज्ञापन जान्छ एसएमएस मार्फत है। यो चाहिँ बुस्ट एसएमएस भन्छ। तपाईँले एसएमएस रिपोर्ट हेर्न पाउनुभयो हैन, कुन कसलाई के म्यासेज कति पोइन्ट काटियो भन्ने हेर्न पाउँछ। एसएमएस एपिआई, तपाईँ हाम्रो यो भिसंसार एसएमएस हो, हाम्रो भिसंसार एसएमएसबाट तपाईँले आफ्नो वेबसाइटमा पनि एसएमएस नोटिफिकेसन राख्न चाहनुहुन्छ भने हामी तपाईँलाई एपिआई दिन्छौँ। एपिआई मार्फत तपाईँले आफ्नो वेबसाइटबाट पनि आफ्नो युजरहरूलाई चाहिँ अन डिमान्ड तपाईँलाई के खालको मेसेज पठाउनु मन छ वेबसाइटमा तपाईँको युजरहरूलाई नोटिफिकेसन पठाउनु पर्यो भने त्यो सुविधा दिन्छौँ। न्युज पोर्टल एडभर्टाइजिङ भनेको चाहिँ यो भनेको हाम्रो एउटा एकदम ठुलो र इम्पोर्टेन्ट पार्ट हो। न्युज पोर्टल हाम्रो अघि पनि भनेको छौँ, मल्टिपल न्युज पोर्टलमा एड डिस्प्ले हुन्छ है, one ad to multiple news portals हैन। तपाईँको नम्बर अफ भ्युज कति हो त्यो अनुसारको चाहिँ मल्टिपल न्युज पोर्टलमा प्रसारण गरेर ती भ्युज एचिभ गराउने हो क्या। तपाईँको ब्रान्डिङ प्रमोसनको लागि एकदम इफेक्टिभ हुन्छ। तपाईँले यहाँदेखि कति एड छ तपाईँको एक्टिभ कति छ, अन रिभ्यूमा कति छ, तपाईँले रिपोर्ट हेर्न पाउनुहुन्छ। र तपाईँले कति एड हाल्नुभएको छ यहाँनिर तपाईँले अल एड्समा गएर हेर्ने हो। तपाईँले पोस्ट गर्नु पऱ्यो भने जस्तै तपाईँको फोटो image, GIF, JPG image छ भने यहाँ पोस्ट एडमा जाने। तपाईँको युट्युब भिडियो, फेसबुक भिडियोलाई नै प्रचार गर्न चाहनुहुन्छ भने पोस्ट भिडियो एड छ है, यसमा चाहिँ लिङ्क मात्रै हाल्ने। यसरी तपाईँले यहाँबाट पोस्ट गर्न सक्नुहुन्छ र तपाईँको पेमेन्ट तपाईँले ती देख्न पाउनुहुन्छ। तपाईँले इसिवाबाट सिधै तिर्ने बित्तिकै तपाईँको भेरिफाई भएपछि लाइभ हुन्छ। हामीले तपाईँको एड भेरिफाई गर्छौँ अनि लाइभ गर्ने बित्तिकै तपाईँलाई तोकिएको न्युज पोर्टलमा हामीले त्यो विज्ञापन प्रसारण गर्दछौँ। साथै ताजा खबर एपमा पनि विज्ञापन आउँदछ।
है। युट्युब भिडियोको सिधै प्ले हुने, न्युज पोर्टलमा सिधै भिडियो प्ले होस् भन्ने चाहनुहुन्छ भने पोस्ट भिडियो युट्युबको लिङ्क हाल्नुहोला, तपाईँको भिडियो पनि तपाईँको न्युज पोर्टल र ताजा खबरभित्रै भिडियो प्ले हुनेछ। अर्को महत्त्वपूर्ण पाटो भनेको तपाईँको सम्पर्क डायरी। अघि पनि मैले भने एसएमएस पठाउनलाई ग्रुपिङ गर्नुपर्छ हैन। तपाईँले एकचोटि एक्सेल अपलोड गरिसक्नु भएको छ भने नेक्स्ट टाइम तपाईँलाई झन्झट हुँदैन। त्यसले गर्दाखेरि तपाईँले यहाँबाट बल्क इम्पोर्ट भन्नेमा एक्सेल अपलोड गर्नुभयो, सबै कन्ट्याक्ट तपाईँको यहाँ आउँछ। अब तपाईँले ग्रुपिङ गर्ने, यहाँ ग्रुप्समा गएर यहाँ पहेँलो कलरमा ग्रुप्स छ, ग्रुपमा गएर तपाईँले ग्रुपिङ गर्नुभयो भने हैन, अफिस, फ्रेन्ड्स, फ्यामिली लगायतको ग्रुपिङ गर्नुभयो भने सजिलो तरिकाले तपाईँले भोलि एसएमएस पठाउन सक्नुहुन्छ है। त्यसैले यो तपाईँको कन्ट्याक्ट म्यानेजमेन्टबाट कन्ट्याक्टहरू अपलोड गर्नुहुन्छ। कन्ट्याक्ट ग्रुप भनेपछि तपाईँले ग्रुप बनाउने, अघि भने फ्रेन्ड्स फ्यामिली बनाउने यो कन्ट्याक्ट ग्रुपबाट। ताजा खबर भने तपाईँले न्युज हेर्नलाई भइहाल्यो है। तपाईँको डाइरेक्ट तपाईँको वेबसाइटबाट पनि तपाईँले यो न्युज हेर्न सक्नुहुन्छ, news.bhisansar.com.np। अब तपाईँले यसबाट घर जग्गाको पनि तपाईँले यहाँबाट पोस्टिङ गर्न सक्नुहुन्छ र हजारौँ लाखौँ घर जग्गाहरूको बिक्रीको तपाईँले भी संसार रियल इस्टेट नामको वेबसाइट, जसमा चाहिँ property.bhisansar.com.np website है, property.bhisansar.com, त्यसमा तपाईँले आफ्नो बिक्रीको घर जग्गा अपलोड पनि गर्न सक्नुभयो र हजारौँ घर जग्गा बिक्रीको घर जग्गाहरू हेर्न पनि पाउनुभयो। त्यस्तै हामीसँग धेरैवटा अनलाइन न्युज के अरे अनलाइन रेडियोहरू पनि लिस्ट गरेका छौँ, त्यहाँबाट तपाईँले रेडियो सुन्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण पाटो भनेको भिसंसार जब। भिसंसार जब भनेको जब अघि पनि हाम्रो एपमा ताजा खबर एपभित्र भएको एउटा सर्भिस भने यो जब चाहिँ यस्तो इम्पोर्टेन्ट हो। तपाईँले चाहिँ कर्मचारी खोज्नु भएको छ भने पनि एकदम कम खर्चमा तपाईँले यहाँबाट कर्मचारी पाउन सक्नुहुन्छ र तपाईँ कामको खोजीमा हुनुहुन्छ भने तपाईँले यहाँनिर काम विभिन्न कम्पनीहरूमा भएको भ्याकेन्सी तपाईँले हेर्न पाउनुहुनेछ है। तपाईँ सुरुमा को हुनुहुन्छ, तपाईँ इम्प्लोयर हुनुहुन्छ नि, यो रोजगारदातामा जानुहोला। I'm जब सिकर भन्नुहुन्छ भने जब कामको खोजीमा हुनुहुन्छ भने तपाईँ यो यसमा जानुहोला है। तपाईँहरूको आवश्यकता दिने र काम खोज्ने दुवैलाई हामीले तपाईँलाई स्थान राखेका छौँ। अब रोजगारदाता हुनुहुन्छ भने तपाईँ आइएम इम्प्लोयरमा जानुहोस्। अब तपाईँ यहाँनिर तपाईँको जबहरू यहाँनिर तपाईँको यहाँ तपाईँले हालेको जबहरू यहाँ आउँछ। तपाईँको my jobs, post hiring अथवा पोस्ट जब, तपाईँले जब पोस्ट गर्न चाहनुहुन्छ भने यहाँ हुन्छ। तपाईँकोमा कसले सिभी पठाएको छ भने तपाईँले अल सिभीमा हेर्न पाउनुहुन्छ। एसएमएस पठाउन चाहनुहुन्छ भने एसएमएस पनि तपाईँले पठाउन सक्नुहुन्छ है। यो एसएमएस भनेको चाहिँ तपाईँको सिभी, जसले सिभी एप्लाई गरेको छ उसलाई एसएमएस मार्फत नोटिफाई गर्न चाहनुहुन्छ भने यो म्यासेजबाट तपाईँले सिभी अपलोड गर्नेहरूलाई म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट एसएमएस जान्छ। मिनिमम कम, एकदम कम 100 रुपियाँ भन्दा पनि कम तपाईँले सेवा शुल्क तिर्नु भएपछि तपाईँको यो जब चाहिँ लाइभ हुन्छ र सम्पूर्ण यो जब सिकरहरूले तपाईँको जब हेर्न सक्नुहुनेछ है। त्यसको लागि तपाईँले त्यही आफ्नो क्रेडिट ब्यालेन्समा भएको ब्यालेन्सबाट पे गर्न सक्नुहुन्छ। अब तपाईँको वेबसाइट छ, तपाईँको न्युज पोर्टल छ भने तपाईँको पनि न्युज है, तपाईँको न्युज पनि हाम्रो ताजा खबरमा आओस् भन्ने चाहनुहुन्छ अनि एडभर्टाइज हामी मार्फत आएको एडभर्टाइज तपाईँको न्युज पोर्टलमा पनि प्रसारण गरेर अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ साइन अप एज पब्लिसरमा जानुहोला है। त्यस्तै अब तपाईँको कस्टमर सब तपाईँलाई कुनै कन्फ्युजिङ केही छ हैन, समस्या छ, केही गाह्रो साह्रो छ भने तपाईँले ओपन टिकटमा गएर तपाईँले सपोर्ट लिन सक्नुहुन्छ। तपाईँले त्यहाँबाट म्यासेज गर्नुभयो भने हामीले तपाईँलाई आवश्यक सपोर्ट दिनेछौँ। पासवर्ड चेन्ज गर्नलाई पासवर्ड जानुहोला, रिचार्ज गर्नलाई अहिले पनि भने यहाँबाट इसेवाबाट तपाईँले पोइन्ट रिचार्ज गर्न सक्नुहुन्छ, एसएमएस पठाउन, जबहरू लिस्ट गर्नको लागि तपाईँलाई र जब एप्लाई गर्नलाई पनि तपाईँलाई पोइन्ट चाहिन्छ, त्यसको लागि यहाँबाट रिचार्ज गर्नुहोला र तपाईँको पात्रो पनि तपाईँले हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ पात्रो सर्भिस प्रोभाइडरबाट साभार गरेका हौँ, त्यसबाट तपाईँले पात्रो पनि हेर्न सक्नुहुन्छ। यति हो यस एपको फिचर्सहरू। भविष्यमा अन्य पनि सुविधाहरू हामी थप्दै जानेछौँ। हजुरहरूले डाउनलोड गर्नुहुन्छ भन्ने आशा राखेको छु है। तपाईँको सहयात्री बनोस्। शुभ दिन, शुभयात्री। धन्यवाद।